निर्माणाधीन कलंकी अण्डरपास सडक लगभग अन्तिम चरणमा पुगेको छ। यो सँगै कलंकी चोकमा विद्यमान ट्राफिक जाम पनि हट्नेछ। चीन सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको कोटेश्वर बल्खु पुल कलंकी चक्रपथ सुधार आयोजना अन्तर्गत अण्डरपास निर्माण अन्तिम चरणमा पुगेको हो। आयोजनाले यसअघि असार दोस्रो सातामै अण्डरपास सञ्चालनमा ल्याउने बताएको थियो, तर उक्त समयमा काम नसकिएपछि आयोजनाले साउन पहिलो साताका लागि सडक हस्तान्तरणको मिति तय गरेको हो। सडकको फिनिसिङ र कालो पत्रेको काम बाँकी रहेकोले सडक आयोजनाले दिएको दोस्रो मिति पनि टरेको छ।
दसैँसम्म तपाईँले कम्प्लिट गर्ने भन्ने उनीहरूको कुरामा छ तपाईँको होइन। दसैँमा उनीहरूले यो कम्प्लिट गर्नुहुन्छ उहाँहरू। अहिले उहाँले अहिले काम अलि उहाँ 2 वर्षको म्याच छ उहाँहरूको, 2 वर्षमा कम्प्लिट गर्छु भनेर भन्नुभएको छ उहाँले। तर 2 वर्ष अलिक टाइम थप्नु भएको छ उहाँहरूले, होइन किन अहिले काम असार महिना भएको हुनाले तपाईँको केही समय टाइम अलिक बढी लिनुभएको छ उहाँहरूले।
अब यो चाहिँ नि अब अन्डरग्राउन्ड खोल्यो भने तर चाहिँ विगतमा जस्तै जाम हुँदैन, तर धेरै फराकिलो हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ धेरै चाहिँ किसिमले चाहिँ यो चाहिँ जाम चाहिँ धेरै कमै हुन्छ।
यति बेला सडक निर्माण कम्पनीले सडकको फेन्सिङ, कालोपत्रे, रेलिङ लगायतका कामहरू गरिरहेको छ। 800 मिटरको लामो 4 लेनको अन्डरपासको 15 मिटर वाल फिनिसिङ र 400 मिटर कालोपत्रे गर्न बाँकी छ। चिनिया युवान 21 करोड 20 लाख अर्थात् नेपाली करिब 5 अर्ब अनुदान सहयोगमा चक्रपथको पहिलो खण्ड विस्तारको काम भएको हो। निर्माण व्यवसायीलाई चीनले नै रकम उपलब्ध गराउने आयोजनाले जनाएको छ।
तपाईँको यो बाटो फराकिलो छ अरू त्यो अर्को भन्दा पनि यो चाहिँ नि। तर अब यसलाई चाहिँ नि यो सुरुङ्ग मार्ग बाटोलाई चाहिँ नि अब यो गभर्मेन्टले चाहिँ अब कुन हिसाबबाट चाहिँ अब यसलाई चाहिँ ट्र्याक चाहिँ छुटाउँछ, अब त्यो चाहिँ नि अब हेर्नै बाँकी छ, उनीहरू गर्दैछन्, अब हामीहरू हेर्नै बाँकी छ। तर भन्न खोजेको के भन्दाखेरि स्पिड चाहिँ नि कन्ट्रोल चाहिँ हुनुपर्छ यहाँ।
कलंकी चोकमा निर्माण गरिएको अण्डरपास सडक नेपालको पूर्वाधार क्षेत्रमा पहिलो हो। यसको निर्माणसँगै वर्षौं अघिदेखि ट्राफिक जामबाट शास्ति पाएका यात्रुलाई राहत मिल्नेछ भने काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधनहरू पनि सहज रूपमा ओहोर दोहोर गर्न पाउनेछन्। यस्तै कलंकी क्षेत्रमा सडक निर्माणको कार्य सम्पन्न भएपछि दोस्रो चरणमा कलंकीबाट महाराजगञ्जसम्म 8.5 किलोमिटर सडक विस्तारका लागि गृह कार्य सुरु भएको सडक विभागले जनाएको छ। यो खण्डको सडक किनारका विद्युत, टेलिफोन र खानेपानीका तार एवं पाइप लगायत अस्थायी संरचना हटाउने काम सुरु गरिएको विभागले जनाएको छ। साउन अन्तिमसम्म कलंकी महाराजगञ्ज खण्डको पनि प्रारम्भिक डिजाइन तयार हुनेछ। यो देखिएको दृश्य हो कलंकी अण्डरपास सडकको। विगत 2 वर्षदेखि निर्माणाधीन यो कलंकी अण्डरपास सडक लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब केही समयपछि नै यहाँ सवारीहरू पनि आवागमन हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।